एकदम मेन्टेनेन्स गरेर राम्रो एकदम 5 स्टार लेभलकै यिनीहरूले उ गर्न ब्रान्ड नेपालमै बनानाको ब्रान्ड उ गर्न खोजेको हो। तर पछि अब खै के यिनीहरूको कारण के भयो, अब यिनीहरूको मिलेन कुरो, अरूलाई बेच्यो, बेचिसकेपछि अनि त्यहाँमा यताउता के भयो यिनीहरूको।
अर्कोले किनिसक्यो अहिले ओनर भइसक्यो, चेन्ज भइसक्यो।
त्यो हजुरहरूको बस्नलाई हो।
पहिलाको रुम त्यो हो, अहिले यहाँ बनाएको
अब यो चाहिँ यिनीहरूले अब रमाइलो छ नि त ठाउँ।
त्यो अर्कै ठाउँमा जस्तो लाग्ने रहेछ क्या, टिकापुरभित्र पनि अर्कै ठाउँ।
स्पिडको लागि त भयङ्कर राम्रो ठाउँ होला यो। तर अब
हजुर दाइ, हेलो, भन्नु त, हामी त्यो पार्कतिर आउँदैछौँ।
हजुर यहाँभित्र जान मिल्दो रहेछ होइन?
तपाईँहरू आफ्नो आफ्नो सोधेर जानु, हामी आउँछौँ
के हेरौँ न, म पनि छिरेको छैन आजसम्म।
मान्छे
कहाँ आउनु त हामी?
मेन्टेन नै रहेछ है।
बनाउँदै
त्यहाँ कहाँ आउनु त हामी भनेको?
जान कि आउँछौँ जान। हामी
अहिले त हामी त्यो पार्ककै बाटोतिर आउँदैछौँ।
भाइसँग जाने
आऊ यहाँ जानुपर्ने कारणै छैन।
ल ल भन्नु न मलाई कहाँ हो भन्ने, हामी त्यो एन्सर ल्याएको छौँ। अहिले पार्कबाट हिँड्न आँटेको थिएँ।
पार्कबाट हिँड्न आँटेँ भनेपछि पार्क कहाँ छ? यही जाँदा यही बाटो
अगाडि
यही अगाडि अब ठ्याक्कै 1 किलोमिटर पनि पर्दैन।
त्यहाँ हिँड्न लाए
त्यो त त्यहाँबाट जानु कि जाने हो क्या,
कहाँ जाने जनकका भन्नु न।
त्यसो भए हामी एकछिन यहीँ बस्नु पर्छ, 1 किलोमिटर भेट हुन्छ बाटो।
जानुको लागि भन्छ।
एकछिन सर घुमेर उताबाट एकछिन हानौँ ल, ठ्याक्कै गाडी अगाडि पुग्छ।
हामी कहाँ छौँ रे?
बनाना रिसोर्ट टिकापुर,
टिकापुर केराघारीमा।
नेपालीमा भन्दा केरागाडी, इङ्ग्लिसमा भन्दा बनाना रिसोर्ट।
यो हजुरको हर यहाँ कुला नाला जुन टच हुन्छ नि सबै त्यो चिसापानीबाट बगेको कर्णाली छ नि, त्यो कर्णाली टच हुन्छ क्या हाम्रो यहाँ पुरै।
ए
यहाँबाट इन्डिया जान्छ पानी सबै यहीँबाट बगेको यो पानीहरू सबै। बस्न लायकको राम्रो छ नि त दा।
अँ
मजाले
एक बोतल पानी
टिकापुरमा
पनि
बहिनी जनक छैन हो, आइसक्यो त तपाईँ।
आन्टी यो नि मेरो मामुलाई पनि छुट्टा।
यो साइडमा चाहिँ स्विमिङ पुल छ साइडहरू, यसो आइसक्यो यता चाहिँ। केरालाई चाहिँ युटिलाइज गरे क्या होइन, त्यो जमिनलाई चाहिँ मजाले मेन्टेन यताउता काटकुट गरेर एकदम केयर गरेर मजाले कस्तो हरियालीमा मान्छेहरू डेटिङ सेटिङ गर्न टक्क फ्यामिली
सब केरा लाएर
केराबारीलाई घेराबारी बनायो।
मजाले। हजुरको बेलुका आयो भने बार्बिक्यू गर्ने के गर्ने, हजुरको अरू बाइक हजुर उनीहरूलाई इन्फर्म गर्नु अगाडि उ गऱ्यो भने उनीहरूले सबै व्यवस्था गरिदिन्छ। यो पनि खोला हो, यसलाई हजुरको कर्णालीकै पानी हो यो पनि त। योभन्दा पछाडिहरू सबै हेर्छु यहाँबाट सबै यो ऊ टच छ, यो सबै जङ्गलै हो, यो केराकै हो सबै। ऐसे यो साइड जाउँ, ट्राई उतै गरौँला होइन, हजुरलाई जस्ट यो ठाउँ देखाउन मात्रै गएर
हुन्छ हुन्छ,
ठिक छ ठिक छ।
घुम्न हेरौँ होइन।
टाइम भइदियो भए एउटा डल्फिन जो आउँदैन भन्छ नि, यही टाइम हो निक्लिने त्यो डल्फिन
अहिले डल्फिन निक्लिने बेला अरे नि त अहिले।
यहाँ डल्फिन छ।
पाउने।
उसमा छ नि, यसमा होइन, त्यो मेन खोलामा चाहिँ
योमा चाहिँ छैन, अलिक तल जानु जहाँ मैले हजुरलाई लग्न खोजेको छु नि त्यहाँ चाहिँ डल्फिन छ।
यहाँ माछा चाहिँ पाउँछ होला।
माछा मस्त माछा माछा। हजुरहरूलाई टाइम भइदियो भए सरोताले भनेको थियो त्यो फिसिङ रड दिँदै केटाहरूले माछा साछा मार्छ भन्दै। माछा यहाँ फेरि त्यो क्याट फिसै हो पाउने हजुरको, एकदम मिठो लाग्छ हजुरको 50-60 किलोको माछा त्यो कर्णालीमा। जस्ट 1-1.5 घन्टा प्यासेन्ट भएर टक्कै कार्टुनतिर चिसो लगेर बस्यो अनि मजाले माछा
बनाना रिसोर्ट टिकापुर,
केरै केरा भएको लामो छोटो मसिनो
सानो भन्न।
सानो ठुलो।
सानो।
धेरै घाममा पनि नहिँड्नु।
एकछिन त्यो एरिया जाउँ अनि फर्किउँ, त्यतैबाट एक्जिट छ। केराको हर चिज यहाँ छ, केराको कतिवटा ब्रान्ड बाबु, केराको मात्रै।
कति कति 10 कति 15 18।
आइसक्यो हिँड्नु। यो हाम्रो यो तराईको मेन हुन्छ नि, माटोले लिपेको टक्क।
कहाँ चाहिँ खोल्न? यहाँ छ।
स्याउको खाइयो अब केराको
ओइ खोल्न यो,
भर्खर नि कति 2 वर्षपछि आएको र फिसिङ रोड छ त मसँग बवाले पऱ्यो, माछा मार्नु पऱ्यो, किन पर्छ।
खोल्न खोल्न। अँ साखमा केराबारीको बिचमा स्विमिङ पुल। हामी अस्ति झापा केराबारी गयौँ।
साह्रो दायो सम्झेर
बच्चाहरू
अर्काको चाहिँ